नमस्ते एभ्रिवान, म चाहिँ यो सीईई इन्ट्रान्स एक्जामिनेसन 2026को बीएससी नर्सिङको स्कलरसिप होल्डर। अनि म चाहिँ अब आज आफ्नो सीईई जर्नीमा चाहिँ के कुराले हेल्प भएको थियो, मैले के कुरा गल्ती गरेको थिएँ भन्ने कुरा चाहिँ भन्न जाँदैछु। यो कुनै पेड प्रमोसन होइन। के भएको भन्दाखेरि चाहिँ म चाहिँ एकदमै एभरेज स्टुडेन्ट हो है। आफ्नो कलेजको नोट पढ्यो, त्यसपछि पास भइन्थ्यो नि त, जे भए पनि त्यस्तै खालको स्टुडेन्ट थिएँ। तर इन्ट्रान्स इक्जामिनेसनमा नोट पढेर नोट रटेर मात्रै चाहिँ केही पनि हुनेवाला रहेनछ। अनि मैले 1 इयर ड्रप लिनु परेको, त्यही भएर मलाई कसरी पढ्ने आइडिया थिएन। मेरो बोटनी एकदमै विक थियो, एकदमै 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 विक थियो होइन। अनि त्यसपछि बुझ्दैन थिएँ क्या म एकचोटिमै कुराहरू। अनि त्यसपछि जेनेटिक्सहरू त पढ्नु पऱ्यो। अब हेरेँ युट्युबमा भिडियोहरू हेरेँ, मैले इन्द्रदेव पाठक दाईको एउटा जेनेटिक्सको भिडियो भेट्टाएँ। कहाँबाट म त्यो भिडियो हेर्न पुगेँ, मलाई यति हेल्प भयो त्यो भिडियोले, लिटरली साँच्चीकै त्यो भिडियोले मलाई अब 5-6को बच्चाले पनि बुझ्थ्यो होला क्या त्यो भिडियो हेरेर त्यो जेनेटिक्स चाहिँ क्या, त्यति बेसबाट बुझाउनु भएको क्या सानो सानो कुरा पनि। अनि मलाई कस्तो फिजियोलोजीको पनि हेर्न मन लाग्यो क्या, दाईको फिजियोलोजीको पनि फुल भिडियो रहेछ युट्युबमा। अनि हेरेँ, हेरेपछि त यति सजिलो भयो। अनि मैले दाईलाई मेसेज गरेँ क्या, दाई अनि तपाईँले पढाउनु भएको गर्दाखेरि चाहिँ मेरो बोटनीमा चाहिँ यस्तो साह्रो इम्प्रुभ भयो भनेर, किनकि मेरो मक टेस्टमा पुरै मिलिरहेको थियो क्या, मैले जुन पढेर जान्थेँ नि घरमा मक टेस्टमा मिल्थ्यो। अनि त्यसपछि तिमीलाई त्यो भिडियो युट्युबको भिडियोले बोटनीमा त यति धेरै हेल्प भइरहेको छ भने तिमी सुपर 100 जोइन गर, सुपर 100मा त झन् अझै हामी पुरै गाइड गरेर पढाउँछौँ भन्नुभयो दाइले। अनि त्यसपछि ओके भनेर मैले जोइन गरेँ सुपर 100। त्यसपछि त एकदमै हेल्प भएको थियो मलाई, किनकि मेरो बेसहरू एकदमै विक थियो, म एकचोटि पढाएको कुरा बुझ्दैन थिएँ। अनि त्यसपछि म त त्यो भिडमा हराउँछु जस्तो फिल हुन्थ्यो मलाई। सो त्यसपछि मेरो अनि विक टपिकहरू पनि, मतलब विक टपिक जुन थियो तिनीहरू पनि स्ट्रङ हुँदै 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 गयो। अनि सबै टपिकको केही न केही भए पनि हुन्छ नि नलेज हुन थाल्यो। अनि कुनै बेला चाहिँ पढ्नै मन नलाग्दा पनि क्या कस्तो हुन्थ्यो नि त, अब एक इयर ड्रप लिइसकेपछि नि जुन पुरै वर्ष एउटै कन्सिस्टेन्सीले पढ्छु भन्न चाहिँ एकदमै गाह्रो हुन्थ्यो क्या। अनि कहिलेकाहीँ एकदमै मेन्टल्ली चाहिँ एकदमै डाउन भएको बेलामा चाहिँ अनि म दाइलाई मेसेज गर्थेँ। अनि दाइले एकदमै मोटिभेट गर्नुहुन्थ्यो आफ्नै बहिनीलाई जसरी, दाइले सबैलाई नै त्यस्तै गरी मोटिभेट गर्नुहुन्थ्यो होला। त्यही भएर यसपालि एमबिबिएसमा पनि धेरैजनाले एकदम अबोभ 100ले नै स्कलरसिप पाएको छन् सुपर 100बाट। अनि त्यसपछि बिएससी नर्सिङमा, अनि त्यसपछि बिपिएचमा फर्स्ट ऱ्याङ्क, एकदमै हेल्प भएको छ सबैजनालाई। यो प्लिज जोइन गर्नु भन्छु म चाहिँ सुपर 100 चाहिँ साँच्चीकै। म जस्तो जो एभरेज स्टुडेन्ट हुनुहुन्छ नि, एकचोटि पढाएको कुरा नबुझ्ने, डर लाग्ने, सो मैले भनेको भन्दा पनि युट्युबमा चाहिँ डेमो भिडियोहरू छ। मभन्दा आउने अब जुनियर भाइ बहिनीहरू जो हुनुहुन्छ ड्रप लिन सोचमा हुनुहुन्छ भने एकचोटि गएर बोटनीको अरू पनि सब्जेक्टको छ त्यहाँ, त्यहाँ गएर चाहिँ हेर्नु, युट्युबमा डेमो भिडियोहरू छ, त्यो भिडियोहरू हेर्नु अनि आफैलाई रियलाइज हुन्छ क्या साँच्चीकै। बेस्ट। इन्द्रदेव दाई त अब बोटनीको त GOAT, okay. जो ड्रप पनि गर्ने सोचमा हुनुहुन्छ, मैले गरेको मिस्टेक नगर्नु, वाइजली पढ्नुपर्ने हुन्छ, एकदम स्मार्टली पढ्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ इन्द्रदेव दाईलाई एकचोटि कन्ट्याक्ट गर्नु। आफूलाई जसरी सजिलो लाग्छ, आफूले जोबाट बुझ्छु जस्तो लाग्छ त्यसरी पढ्ने हो। सो युट्युबमा गएर एकचोटि हेर्नु, आफूले बुझे जस्तो लाग्यो, अलिकति भए पनि हेल्प भएको जस्तो लाग्यो भने you can consult Indradev Pathak दाई। साँच्चीकै नै उहाँ एकचोटि उहाँसँग कुरा गरेपछि रियलाइज हुन्छ क्या उहाँले कसरी मोटिभेट गर्नुहुन्छ भनेर, किनकि उहाँ पनि हाम्रै जर्नीबाट जानुभएको, हामीले जुन फेज पार गऱ्यौँ उहाँले पनि त्यही फेज पार गरेर आउनुभएको हो। सो उहाँले एकदमै हेल्प गर्नुहुन्छ है सबैजनालाई नै, आफूले सकेको हेल्प गर्नुहुन्छ। मलाई त लास्ट डेसम्म पनि एकदमै हेल्प गरिरहनु भएको थियो दाइले। सो thank you Indradev दाई, thank you super 100।